हेलो साथीहरू, नमस्ते। आज फेरि म छु वनेम फ्लोरा नर्सरीबाट। हाम्रो माथि श्रम संस्कृति पार्कको जुन श्रम चौतारीमा बनाइरहेको गमलाहरूमा चाहिँ अस्ति नै फुल लाँदाखेरि नफुलीमा लगेको थियौँ दुई चार हजारको, होइन हजारको भन्दा पनि कति 9-10 पिस चाहिँ एकदमै एउटै कलर परेछ क्या। त्यसको लागि यो कम्बिनेसन मिलाउनको लागि चाहिँ हामीले व्हाइट कलर, रेड कलर होइन, यो लाइट पर्पल त्यसमा हामीले मिलाउँदैछौँ है।
ए अँ ल त्यति भए त निकै हटिएको रहेछ।
मिलाएर बरु डबल जोइन गरेर भए पनि
ए ल ल ल।
रोप्नु पर्यो भनेर क्या, किनकि एउटै कलर मात्र राम्रो हुँदैन होइन। यो कलर मात्र धेरै गएछ क्या। अब यसमा हामीले अरू कलरहरू मिक्स गरेर रोप्ने भनेर त्यहाँ रेडी बनाएको छौँ हामीले है। कहाँ त्यतिकै सजिलो छ त हौ काम गर्नु है, किनकि अब गरिस् भन्दा गरी टाइपको चाहिँ राम्रो लाग्दैन। त्यही भएर हामीले यहाँ चाहिँ वनेम नर्सरीमा आएर चाहिँ कलरहरू चुज गरिसकेका छौँ। अब हामी लिएर जानेछौँ है त साथीहरू। हेर्नुहोस् त वनेम नर्सरी कस्तो राम्रो छ, धेरै फ्लावरहरू छ। यहाँ तलतिरपट्टि धेरै छ, यहाँ तलतिरपट्टि एकदम बगैँचा नै छ। यहाँ चाहिँ फ्रन्ट साइडमा अलिकति मात्र हो है। ल अब हामी सामान लिएर जानेछौँ माथि फुलहरू
अँ
कहाँ ल है, अब हामी
यताबाट आएको थिएन, वान एम नर्सरी आउने गर्ने।
बोकेर गयौँ। हामी छौँ अहिले वनेम नर्सरीमा। यहाँ हेर्नुहोस् यति धेरै फुलहरू लिएर जाँदैछौँ हामी माथि श्रम संस्कृति पार्कको श्रम चौतारीमा रोप्नको लागि। आज पनि यति धेरै फुल लिएर हामी जाँदैछौँ रोजन सरसँग।
वान एम नर्सरी जिन्दाबाद फुलको लागि।
धेरै प्राइजहरू मिलाएर दिनुहुन्छ, आउनुहोस् है सबैजना।
वान एम नर्सरी यो चाहिँ कहाँनिर छ? धरान 8 सभागृह मार्ग तलतिर झर्नुपर्छ, तल वन जाने बाटोतिर।
पछाडिपट्टि
त्यस्तो चाहिँ यहाँ चाहिँ विभिन्न किसिमको इन्डोर आउटडोर प्लान्टहरू फुलहरू सबै पाइन्छ। ल
ल है साथीहरू, जिन्दगीमा यस्तो बिजोग भएर चाहिँ कसैले काम गर्दैन होला कि है। हेर्नुहोस् न, नबस्ने ठाउँ
लग्छ
यस्तो दुःखले काम गर्नु परेको छ कि।
अगाडिमा पेटी राख्छु क्या, एउटै कलर भएछ क्या।
हाई लु फाइनली हामी आइपुग्यौँ हाम्रो काममा।
त्यो एउटा फुल रोप्नुपर्छ है,
हैरान खेलायो नि हौ फुल बोकेर आएको त।
काट्ने भन्दा पनि त्यति नै खन्नुपर्छ होला।
के गर्नु, नबोकी आउँ भने टेम्पोमा ल्याउँ भने पनि फुल फेरि अलिक टाढा थियो कि टेम्पो नपाएर
एउटै खालको भएछ त्यहाँ दुईवटा, त्यो पनि एउटै खालको जस्तो छ होइन।
बोकेर ल्याएको त। ल अब हामी यहाँ थप्ने कार्यक्रम गर्दैछौँ।
एउटा खन्ने मजा
ल है, ल हाम्रो श्रम चौतारी हामी आइसकेका छौँ।
पनि हुन्छ
अब हामी यहाँ डबल कलर भएकोमा चाहिँ एउटा एउटा मिक्स गर्नेछौँ, किनकि यहाँदेखि उता चाहिँ सबै एउटै कलर परेछ क्या। नफुली रोप्दाको परिणाम है यो चाहिँ फुलेन है। ल यो चाहिँ हामीले यहाँनिर रोप्नेछौँ।
सो ब्युटी वाइटमा है त।
नाना मासतिर खनिदिनु अब।
धेरै लामो त खन्नु पर्दैन नि, किनभने यहाँबाट
ल यहाँ कम्बिनेसन मिलाउनु पर्यो नि त।
ए लु लु माटो चाहिँ ल्याउनु पऱ्यो।
माटो थप्नुपर्छ।
माटो थप्ने हो, हुन्छ।
यो राख्नु कि अनि अलिकति गरेर यहाँ माटो थप्नुपर्छ।
अँ अँ त्यसो चाहिँ गर्नुपर्ने रहेछ।
माटो आज कहाँदेखि थप्नु, अब भोलि होला। ल यसरी हामीले कम्बिनेसन मिलाएर चाहिँ रोप्दैछौँ होइन, किनकि एउटै कलर चाहिँ खासै राम्रो देखिँदैन नि त, त्यही भएर
अलिकति यसलाई ल्याउनु भयो कि दुईवटा दाताहरूको फुल हामीलाई सन्तुष्टि छैन, किनकि एउटै कलर भएछ। न त जेसुकै होस् भन्ने छाड्थ्यौँ पनि होला।
हामीले चाहिँ
यो धेरैमा छ है हाम्रो, यो हाम्रो आँगन सिकुवा फुलबारी हो।
राम्रो देखाउनलाई चाहिँ हाम्रो पनि ल हो त्यतिमै। ल दुईवटा कलर कम्बिनेसन भएपछि त राम्रो देखियो नि त होइन। यति भएपछि त राम्रो देखियो नि त।
एउटा उता एउटा उता।
फुल्नु चाहिँ फेरि लास्टै फुल्ने फुलहरू हो है यिनीहरू।
त्यति।
ल यहाँ पनि पर्पल कलर परेको थियो, त्यही भएर हामीले यहाँ पनि पिच कलर टाइपको हामीले थपिदिँदैछौँ कम्बिनेसन मिलाउनलाई। यो दुईवटा भएपछि त राम्रो देखियो नि त। ल यसरी गमलामा हामीले कम्बिनेसन मिलायौँ है कलर, किनकि एकदमै एउटै कलर चाहिँ राम्रो हुँदैन भनेर त्यहाँ सेतो प्लस गऱ्यौँ होइन। फेरि पनि हामी प्लस गर्नेछौँ। र एरिया हेर्नुहोस् त कस्तो राम्रो देखेको छ, फुलै फुल फुल्न थालिसकेको छ है। अब ल हामीले यसरी कलर कम्बिनेसन मिलाएर राख्दैछौँ है, डबल कलर गरेर सबै गमलाहरूमा यसरी कलर कम्बिनेसन गरेर रोप्यौँ।
तपाईँले कहाँसम्म गर्नुभयो कि?
ल, किनकि एउटै कलर खासै राम्रो देख्दैन, यसरी सबै कम्बिनेसन गरेर रोप्यौँ।
छुटाउन नयाँलाई मात्रै लाउने
राम्रो देखियो कम्बिनेसन है। अहिले चाहिँ कलर एउटै कलर भएर अलिक कस्तो कस्तो लागेर फेरि हामी कलर यसरी डबल कलर जोइन गऱ्यौँ। अब राम्रो हुने भयो।
जुन साइडले यति राम्रो फुलहरू फुलाउँदैछौँ, धरानको एउटा सुन्दर इज्जत, धरानको सुन्दर एउटा पार्क, धरानको एउटा सुन्दर फुलबारी बनाउन हामी सधैँ खटिरहेको छौँ। यो फुलहरू चाहिँ हामीलाई आफै पनि चित्त बुझेन, एउटै कलर कति ठाउँ परेर अब बरु खर्च गरौँ राम्रो होस् भनेर चाहिँ गरेको छौँ। हेर्नुहोस् त सरर दामी छ। यसमा दुई कलर, यसमा दुई कलर,
ल सरर है, सबैमा हामीले चाहिँ दुई दुईवटा कलर जोइन गरेर बनाएको छौँ।
यसरी अब यहाँ लास्टमा
त्यो चाहिँ लास्टमा है कस्तो राम्रो भएको छ ल हेर्नुहोस् है। ए हेर्नुहोस् त, चित्त नबुझेको कुरा त चित्त बुझ्ने गरी चाहिँ गर्नुपर्छ है, गर्ने गरेको छौँ हामीले पनि। यो चाहिँ व्हाइट छ र व्हाइटै छोडिदिएको। सुन्दर श्रमचौतारी, सुन्दर फुलहरूको साथमा। ल है ल, हामीले कलर कम्बिनेसन मिलायौँ हाम्रो श्रम चौतारीमा।
हो यहाँ
कस्तो राम्रो देख्यो है अहिले चाहिँ। अस्ति पहिला चाहिँ एउटै कलर थियो।
यो एउटा यहाँ त
यहीँ रोपिदिनु नि त लु।
यहाँ पनि मजाले आउँदैछ, आउनु त
आज चाहिँ गमलाको दुई कलर फुलहरू कम्बिनेसन गऱ्यौँ। काम यहाँको कन्टिन्यू नै भइरहेको छ हुन चाहिँ, तर मैले देखाएको त्यो दृश्यमा चाहिँ मात्रै कलर कम्बिनेसनमा पर्यो है। हुन्छ, एउटै एउटै कलर हो न त,
यहाँ राख्नु साह्रै हेप्पी हो, यो बढ्न पनि पाएन। यो हो यतापट्टि फुल्ने,
मिट बोन लगाइदिनु पर्ने थियो।
यिनीहरूलाई तलतिर सार्दा हुन्छ हाम्रो। यस्तो राम्रो फुलिदिन्छ,
अहिले चाहिँ हामीले यसरी एकदमैसँग कलरहरू मिलाएर रोप्दैछौँ।
सबैलाई सुगन्ध दिन्छ, सबैलाई खुसी दिन्छ,
एउटा गमलामा दुई कलरसम्म मिलाएर रोप्दैछौँ हामीले, किनकि यो कलर मिलाएर रोप्नको लागि पनि धेरै कुराहरू यहाँ हामीले सोचेर गरेको छौँ होइन, नत्र एउटै कलर पनि हुन्थ्यो, छासमिस पनि हुन्थ्यो होइन।
आशीर्वाद दिन्छ। ल दुई कलर भयो यहाँ पनि। यति महँगो महँगो प्लान्टहरू छ बिरुवा, फुलेको बेला यस्तो महँगो हुँदो रहेछ, फेरि नफुलिकिँदा चाहिँ।
हामीले चाहिँ दुई दुईवटा कलर कम्बिनेसन बनाएर रोपेका छौँ। कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले अब देख्नुहुन्छ, हामीले चाहिँ ठुलो ड्रिम लिएर यो फुललाई चाहिँ एकदम राम्रोसँग फुलाउन, यसरी फुलाउन चाहिँ मन लागेको है।
अब यसले त धेरै तल लगेन, माथि लगाइदिउँ ल भोलि। यसले यतै।
हेर्नुहोस् त, यस्तो कम्बिनेसन लिएर चाहिँ फुलाएर राख्न मन परेको है त। ल
हेलो नमस्ते सम्पूर्ण कलाप्रेमी, देशप्रेमी, राष्ट्रप्रेमी कलाकारहरू अनि देशका युवाहरू सबैलाई नमस्कार। छोरी आउनु एकछिन, छोरी पनि आयो कि, छोरी पनि देखाउँ, पनि कलाकार मूर्तिकार हाई गर्ने है।
नमस्ते गरिदिनु, नमस्ते। ल ल,
विशेष गरी म एउटा इन्फर्मेसन गर्न चाहन्छु सम्पूर्ण पूर्वाञ्चलमा रहनुभएका मूर्तिकार साथीहरू, सर्जक, आर्टिस्टहरू, धरानमा चाहिँ श्रमदानबाट चाहिँ एउटा कला, ढुङ्गे कला भनौँ न, हामी ढुङ्गे कलाबाट चाहिँ एउटा कृति छाड्दैछौँ। त्यसमा सबैजना सहभागिताको लागि पनि म आग्रह गर्छु यसै भिडियो मार्फत पनि। अनि तपाईँहरूलाई फर्मल पनि म खबर गर्नेछु, कतिलाई खबर प्राप्त नहुन सक्छ। त्यसले गर्दा हजुरहरूले हामीले देशमा हजारौँ मूर्तिहरू बनायौँ, मूर्ति पूजा हुन्छ, मूर्ति बोल्ने भयो, तर मान्छे कहिले बोलेन। त्यो ठाउँ जुन परिवेश बदलियो, तर हामी कहिले बदलिन सकेनौँ। त्यसैले हाम्रो जुन एउटा कृति हामीले धेरै कामहरू गऱ्यौँ, तर अरूकै लागि गऱ्यौँ, तर यो काम चाहिँ हाम्रो लागि भनेर धरान 4मा चाहिँ हामीले एउटा ठुलो स्पेस 2 बिघा एरियामा चाहिँ हामीले चाहिँ ढुङ्गाको कला प्रदर्शन गर्ने एउटा अवसर जोडाउँदैछौँ। त्यसमा चाहिँ सबैजना जुट्नुहोला। त्यहाँ चाहिँ हामीले एक्स्ट्रा आर्टहरू गर्नेछौँ। ढुङ्गा कलेक्सन भइसकेको छ, खाने बस्ने व्यवस्था हुन्छ, अनि टुल्सहरूको पनि केही व्यवस्था हुन्छ र आफूले चलाउने स्पेसल टुल्सहरू चाहिँ आफै ल्याउनु होला, त्यो भन्न चाहन्छु। त्यसै गरी कार्यक्रम चाहिँ हाम्रो 10 दिनको रहनेछ। 10 दिनभित्र चाहिँ एउटा सिम्बोलिक क्रिएसन गरेर हामीले छोडेर जानेछौँ। त्यहाँ हाम्रो डिटेल्स, हाम्रो सबै हाम्रो भनौँ न, हाम्रो डिटेल्स भन्नु चाहिँ के के पढ्न आउँछ त्यहाँनिर, पारिवारिक डिटेल्सदेखि हामी कहाँबाट आयौँ, कलाकारले आफै लेखेर आफ्नो कृति छाड्नुपर्नेछ। आफ्नो कृति पनि आफ्नो नाम पनि त्यो छ। अनि यो चाहिँ सशुल्क काम गर्नुपर्नेछ कि निःशुल्क भन्छ त्यसलाई, निःशुल्क काम गर्नुपर्नेछ भनौँ न, श्रमदान। हामी आउने जानेको चाहिँ व्यवस्था केही गर्नै पर्ने हुन्छ टाढाबाट आउने साथीहरूको लागि। त्यो चाहिँ हामी व्यवस्था गर्नु कोसिस गर्नेछौँ। आयोजक टिमलाई हामीले आग्रह गर्छौँ। तर टोटली यो चाहिँ सहयोगदाताहरूबाटै बनाउनु पर्ने र जसले चाहिँ त्यो एउटा ढुङ्गे कला स्मारकमा चाहिँ नाम लेखाउन चाहनुहुन्छ दाताले, दाताको नाम हुनेछ सिङ्गो त्यो एउटा स्मारक ढुङ्गाको ढुङ्गे कला चाहिँ त्यहाँ चाहिँ तपाईँहरूको डिटेल्स हुनेछ जसले सहयोग गर्नुहुन्छ। सहयोग चाहिँ एउटा स्मारक ढुङ्गा स्मारकमा चाहिँ हामीले लगभग 50,000 आउँछ होला एकजना व्यक्ति बराबर, र एकजनाले मात्रै एउटा स्मारकमा सौजन्य गर्नु पाउनुहुनेछ। त्यो कला ढुङ्गे कला उहाँको मात्रै हुनेछ र त्यहाँ कलाकारको पनि नाम हुनेछ। र यो अवसरमा सबै जुटिदिनु होला, सबैले साथ दिनुहोला। एउटा इतिहास फेरि हामी छोड्दै जाँदैछौँ, हजारौँ वर्ष रहनेछ ढुङ्गाको कला भनेको चाहिँ त्यो कहिले पनि उ भएर जाँदैन। त्यसले गर्दा दाता र कलाकार दुवैजना जोडिनुपर्छ है त। सम्पूर्ण साथीहरू, कोही साथीहरू जापानमा हुनुहुन्छ, जस्तै धरानको हाम्रो जीवन पौडेल अनि पूर्वको मन्जुल मितेरी हुनुहुन्छ, जापानमै हुनुहुन्छ।
एड्रेस पनि भनिदिनुहोस्, एड्रेस।
हामी यसरी बाहिर पलायन भएर बसेको छौँ र पनि अब हाम्रो देश र ठाउँको लागि केही गरौँ भन्ने त भइ नै रहेको हुन्छ। त्यसैले बाहिर हुनुहुने साथीहरू पनि समय मिलाएर आउनुहुनेछ र इटहरीमा रहनुहुने धेरै मूर्तिकार साथीहरू हुनुहुन्छ, वरिष्ठ मूर्तिकार विक्रम श्रीज्यूहरू हुनुहुन्छ, उहाँको टिम हुनुहुन्छ। त्यसै गरी पूर्वमा साथीहरू छ, डिओ चेम्जोङ लगायत अन्य साथीहरू हुनुहुन्छ। त्यसै गरी धनकुटामा हुनुहुन्छ जितेन चेम्जोङ। त्यसै गरी धेरै साथीहरूको नाम म अहिले भन्दिनँ, पछि तपाईँहरूले सहभागी भइसकेपछि तपाईँहरूको पुरा डिटेल्स इन्फर्मेसन हामी डेली दिइरहनेछौँ। त्यहाँ हामी त्यसरी काम गर्नेछौँ। प्रत्येकको जीवनी कथाहरू पनि त्यहाँनिर हामी प्रस्तुत गर्नेछौँ। हरेक च्यानलहरूबाट धेरै मिडियाहरूले सघाउनु हुनेछ। यो चाहिँ कलाकारको सम्मानको लागि पनि भएको हुनाले धरान 4 यो चाहिँ नजिकै बजारदेखि नजिकै छ, बौरकोटदेखि अलिक मास्तिर छ, शान्त वातावरणमा छ। त्यहाँ चाहिँ यो ड्रिम धनबहादुर राईज्यूले चाहिँ गर्नुभएको छ। उहाँको अगुवाईमा हुनेछ, नेतृत्व टिम लिडर उहाँ नै हुनुहुन्छ। त्यसपछि कला संयोजक तपाईँहरूकै प्यारो मूर्तिकार रोजन राई। त्यसै गरी प्रोजेक्ट म्यानेजर, एउटा प्रोजेक्ट ह्यान्डलिङ गर्ने एउटा म्यानेजर चाहिन्छ, उहाँ हुनुहुन्छ चर्चित पत्रकार भैरव आङ्ला, भैरव लिम्बू है, उहाँ विजयपुर एफएमको अहिले प्रोजेक्ट म्यानेजर पनि हुनुहुन्छ। उहाँको एमटिभी अनलाइन टिभी पनि छ। त्यसै गरी अन्य साथीहरू टिममा केही जोडिनु भएको छ। त्यसरी काम गर्दैछौँ है त। Thank you, नमस्ते, have a nice day, फेरि भेटौँला।
हेलो साथीहरू, अहिले चाहिँ छु म धरान हस्पिटल, धरान सिटी हस्पिटल। यो चाहिँ ठ्याक्कै बरगाछी, यसको लोकेसन चाहिँ भन्नुहुन्छ भने ठ्याक्कै बरगाछी छ। यो बरगाछी भन्नुपर्दा चाहिँ यही बरको गाछी हो होइन। यतादेखि आउँदा चाहिँ तपाईँको तल तिनकुने हुँदै आउँछ भने यतादेखि भन्नुपर्दा चाहिँ यो भोटेपुल एरियादेखि आउने हो। र यहाँनिर देख्नुहुन्छ बोर्ड, देख्नु सक्नुहुन्छ हाम्रो बोर्ड, सुविधाहरू छ 24 घन्टा। यहाँ चाहिँ आकस्मिक सेवा भनेपछि डक्टरहरू यहाँ अलरेडी अभाइलेबल नै हुन्छ। त्यही भएर नाम चाहिँ छ धरान सिटी हस्पिटल। यो चाहिँ फार्मेसी बाहिर रहेको छ भने अब भित्रपट्टि चाहिँ हाम्रो ओपिडी कक्षहरू, इमर्जेन्सी कक्षहरू छ। र यहाँनिर के लेखेको छ भने फ्री ओपिडी लेखेको छ नि त होइन। यहाँ चाहिँ धरानवासीहरूको लागि अथवा जहाँसुकै वासीहरूको लागि धरान आउनुभएको छ भने चाहिँ फ्री ओपिडी भनेर लेखेर वरिष्ठ विशेषज्ञ फिजिसियन डाक्टर राजु मौर्यद्वारा दैनिकी फ्री ओपिडी सेवा भनेर चाहिँ ठ्याक्कै यो मङ्सिरको 15 गतेदेखि पुसको 15 गतेसम्म चाहिँ तपाईँहरूलाई एकदम निःशुल्क सेवामा उपचार मतलब फ्री ओपिडी गरिदिनु हुँदै रहेछ। समय चाहिँ बिहानको 9 बजेदेखि 2 बजेसम्म रहेको छ रहेछ भने स्थान चाहिँ धरान सिटी हस्पिटल यहीँ नै भइहाल्यो होइन। तपाईँहरूलाई म कन्ट्याक्ट नम्बरहरू पनि राखिदिन्छु। यो चाहिँ ल्याबमा चाहिँ 15% भन्नुभएको छ। यो चाहिँ 15%को उसमा गर्नुभएको छ भने यो के के छ भन्दा थाइरोइड छ, सुगर छ, ब्लड प्रेसर छ, दम रोगी छ र मुटु रोग सम्बन्धी चाहिँ ओपिडी चाहिँ फ्री नै यहाँ चेकअप भइरहेको छ। तपाईँहरू सबैजना आएर यहाँ चेकअप गर्न सक्नुहुन्छ। तपाईँहरू जो कोही हुनुहुन्छ यहाँ धरानवासी, धरानमा हुनुहुने, आउँदै हुनुहुन्छ भने पनि यति चाहिँ मैले जानकारी गराएँ। र थोरै चाहिँ म यहाँनिर सोधपुछ पक्षबाट पनि लिनेछु। धरान सिटी हस्पिटल। हेलो, नमस्ते। लु, हाम्रो अहिले ओपिडी फ्री रहेछ, त्यसको बारेमा थोरै भनिदिनुहोस् त हजुरको इन्ट्रोडक्सनसँगै।
मेरो नाम चाहिँ कञ्चन शाक्य, म चाहिँ रिसेप्सनिस्ट अनि एकाउन्टेन्ट पनि हो।
हजुर।
हाम्रो धरान सिटी हस्पिटलमा हजुरहरूलाई स्वागत छ।
हजुर।
हाम्रोमा चाहिँ अहिले यो मङ्सिर 15 गतेदेखि पुस 15 गतेसम्ममा चाहिँ फ्री ओपिडी छ, जुनमा चाहिँ डाक्टर राजु मौर्यले तपाईँहरूको फिजिसियन डक्टर हुनुहुन्छ। उहाँले चाहिँ 9 बजेदेखि 2 बजीसम्ममा फ्री ओपिडी हेर्नुहुन्छ। अनि प्लस तपाईँहरू अब कुनै ल्याब टेस्टहरू, ब्लड टेस्ट अनि एक्सरे, भिडियो एक्सरे त्यस्तो के गर्दाखेरि चाहिँ 15% विशेष छुट पाउनुहुनेछ।
विशेष छुटमा पनि है।
हजुर।
ल, तपाईँहरूलाई अघि मैले त्यहाँ पर बोर्ड पनि देखाइसकेँ। आउन चाहनुहुन्छ भने चाहिँ हाम्रो धरान सिटी हस्पिटललाई सम्झेर तपाईँहरू एकचोटि ओपिडी चेक गराउन आउनुहुनेछ। यो फ्रीमा छ भने अरू कुरा चाहिँ के के छ डिटेल्सहरू हेरिसक्नु भएको छ है। कन्ट्याक्ट नम्बर अघि त्यहाँ सोधपुछ कक्षमै भइसक्यो भनेपछि ए फ्री ओपिडी भनेर उहाँ डाक्टर राजु मौर्यद्वारा चाहिँ दैनिकी फ्री ओपिडी भनेर चाहिँ मङ्सिरको 15 गतेदेखि सुरु भएको पुसको 15 गतेसम्म चाहिँ यसरी हाम्रो यहाँ फ्रीमा जाँच चेकअप भइरहेको छ। थाइरोइड, ब्लड प्रेसर, सुगर होइन, दम रोगी, मुटु रोगीहरूको लागि अथवा छन् कि भनेर चाहिँ एकदमै तपाईँहरूले चाहिँ यहाँ आएर शल्यक्रिया गर्न सक्नुहुनेछ भन्दै आज मैले थोरै यो क्लिप पनि हाम्रो धरान सिटी हस्पिटलबाट राखिसकेको छु है त।